एसपी साहब, प्रहरीले गाँजालाई लागु औषधको रूपमा मान्छ। यसका असङ्ख्य औषधीय गुणहरू पनि हुन्छन्, पाइन्छन्, तर किन यसलाई लागु औषध लागु औषध भनेर मान्छेलाई प्रहरीले सधैँ दुःख दिइरहन्छ?
धन्यवाद, प्रश्न गर्नुभयो। प्रहरीले गर्ने काम भनेको कानुन कार्यान्वयन हो। देशमा रहेको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने काम प्रहरीले गर्छ। गाँजालाई चाहिँ तपाईँको लागु औषध नियन्त्रण ऐन 2033 ले तपाईँको लागु औषधको रूपमा क्याटेगोराइज गरेको छ। यसलाई चाहिँ यसका कारोबार, यसका उत्पादन, इभन सेवनसम्मलाई चाहिँ तपाईँको लागु औषधकै आपराधिक परिभाषामा राखेको छ। त्यो हिसाबले र एउटा चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको चाहिँ लागु औषध सम्बन्धी महासन्धिमा टेकेर यो चाहिँ 2033 मा चाहिँ तपाईँको कानुन बनाएको छ। त्यो कानुन अनुसारै चाहिँ तपाईँको प्रहरीले कारवाही गर्ने हुनाले तपाईँको लागु औषधलाई त्यो कानुनले गाँजा सेवन, उत्पादन, बिक्री वितरण, ओसार पसारलाई चाहिँ लागु औषधकै कारोबारमा राखेका हुनाले त्यसलाई चाहिँ हामीले कारवाही गरेका हौँ।